यो आइफोनले पनि धोका दिन्छ कि के हो मलाई साथीहरू, किनकि मेरो त यो रियल फेसमा भन्दा पनि भिडियोमा चाहिँ कालो अनुहार देखाउँदो रहेछ यार, गाह्रो छ मलाई। त्यही छ साथीहरू, आज पनि लखर लखर मेरो जक्सनतिर हिँड्दैछु है। आज पनि एउटा Q&A video बनाउँदैछु। तपाईँहरूले जतिजनाले हिजोको भिडियोमा कमेन्ट गर्नुभएको छ, तपाईँको कमेन्टको रिप्लाई पाउनको लागि, तपाईँको कमेन्टको जवाब पाउनको लागि चाहिँ तपाईँहरूले यो भिडियोलाई पुरा हेर्नुहोला, स्किप नगरी हेर्नुहोला। तपाईँले यो भिडियो पुरा हेरिसकेपछि तपाईँले आफ्नो कमेन्टको जवाब पाउनुहुनेछ। कमेन्टको जवाब पाइसकेपछि पनि अझै चित्त नबुझेको कुराहरू छ भने टक्क लाएर आजको यो भिडियोमा कमेन्ट गर्नुहोला। कमेन्ट गरिसकेपछि फेरि तपाईँको कमेन्टको रिप्लाई चाहिँ भोलिको Q&A भिडियोमा आउनेछ है त। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टापारामा म मेरो आफ्नै ठाउँतिर आइसकेको छु। आज पनि कुन खालको कस्तो खालको भिडियो बनाउँदैछ भन्ने कुरो पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला होइन। आज पनि Q&A video बनाउँदैछु साथीहरू। तपाईँहरूले मेरो हिजोको भिडियोमा कम्तीमा पनि 14-15वटा जति कमेन्ट गर्नुभएको छ, त्यहाँ कमेन्टको तपाईँहरूले रिप्लाई त दिनै पर्यो होइन। रिप्लाई दिएन भने फेरि तपाईँहरू रिसाउनुहुन्छ होला भनेर मैले चाहिँ Q&A भिडियोहरू बनाइरहेको हुन्छु। Q&A भिडियोहरू के कस्तो लाग्छ त्यो पनि भनिदिनु होला है त साथीहरू। त्यही छ, आज चाहिँ मेरो जक्सनतिर आएको साथीहरू, गर्मी गर्मी रहेछ है। बिहानै उठेर फ्रेस भएर यसो भिडियो बनाउन जक्सनतिर आएको, गर्मी रहेछ। गर्मी भएको भएर ज्याकेट स्याकेट फुकालेर मैले चाहिँ यतातिर राखेको छु। त्यही छ, मेरो चाहिँ जक्सन चाहिँ जङ्गल छेउमा हुन्छ साथीहरू है। जङ्गल छेउमा आउनुको कारणहरू पनि मैले भनिसकेको छ तपाईँहरूलाई होइन, किनकि उतातिर गएर अलि झ्याउझाउमा गएर यस्तै इन्फर्मेसन भिडियोहरू बनाउँदाखेरि चाहिँ अलिकति बोल्नुपर्ने कुराहरू पनि बिर्सिँदो रहेछ होइन। त्यही भएर चाहिँ म अलिकति सुनसान ठाउँ रोज्नुको कारण त्यही छ साथीहरू। भोलि पर्सि यो होटेलहरूमा, यो पछाडिको होटेलहरूमा फेरि यहाँ समरमा मान्छेहरू टन्नै आउँछ नि त। यहाँ मान्छेहरू आइसकेपछि फेरि यो ठाउँ पनि मैले चेन्ज गर्नुपर्ने हुन्छ होइन। इन्फर्मेसन भिडियो बनाउनको लागि चाहिँ अलिकति मलाई सुनसान, अलिकति आनन्द, शान्त वातावरण चाहिने रहेछ साथीहरू। त्यही छ, त्यसको लागि म खोजौँला होइन। त्यही हो, ढिलो नगरिकन तपाईँहरूको कमेन्टको रिप्लाईतर्फ लाग्छु होइन। फेरि धेरै कुरा गऱ्यो भने धेरै भिडियो लामो हुन्छ है। हिजोको भिडियोमा पहिलो कमेन्ट लेख्नुभएको छ सुशील बहादुर ढकालजीले लेख्नुभएको छ होइन, गाउँ क्षेत्रतिरबाट पर्मिट छिटो आउने र सहर बुकरेस्टबाट पर्मिट आउन अलि ढिला हुने रहेछ होइन ब्रो भन्नुभएको छ। हो ब्रदर हो, त्यसको लागि चाहिँ बुकरेस्ट भनेको अब क्यापिटल सिटी हो यहाँ रोमानियाको होइन। किनकि बुकरेस्टबाट चाहिँ अलि ढिलो हुन्छ अरू सिटीबाट। अरू यहाँ सानो सानो सिटीहरू धेरै सिटीहरू छ, त्यो सानो सानो सिटीको आफ्नै इमिग्रेसन हुन्छ, एउटा एउटा सिटीको एउटा एउटा इमिग्रेसनहरू हुन्छ होइन। हो, त्यो तपाईँ अब अलि गाउँ साइडमा पऱ्यो भने अलि धेरै इमिग्रेसन बिजी नहुने साइडमा पऱ्यो भने चाहिँ तपाईँको पर्मिट ढिलो आउँछ होइन। बुकरेस्टबाट गर्नुभयो भने चाहिँ तपाईँको अलिकति ढिलो हुन्छ, ढिलो चाँडो अलिकति फरक हुन्छ है त। अनि अर्को कमेन्ट लेख्नुभएको छ सुरज गुरुङजीले लेख्नुभएको छ thank you brother भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद, हजुरलाई पनि thank you. भिडियोहरू हेर्दै गर्नुहोला, यस्तै इन्फर्मेसन भिडियोहरू तपाईँहरूले हेर्नु नछुटाइ हेर्नुभयो भने पक्कै पनि केही न केही कुराहरू चाहिँ तपाईँहरूले थाहा हुनेछ है त। अनि अर्को कमेन्ट लेख्नुभएको छ निश्चल घिमिरेजीले लेख्नुभएको छ, दाइ म तपाईँको भिडियो हेर्दा हेर्दै मेरो पनि फाइनली भिसा लाग्यो, कोस्टान्ता सिटीको एक्सोटिक SRL कम्पनीको बारेमा भनिदिनु पर्यो दाइ भन्नुभएको छ। कङ्ग्रेचुलेसन, तपाईँलाई पनि बधाई छ, तपाईँको भिसा लागेछ होइन। अब भिसा लागिसकेपछि यहाँ कोस्तान्ता सिटीमै रहेछ। यदि तपाईँ र मेरो छुट्टी फुर्सद मिल्यो भने, यदि भेट्न चाह्यो भने हामी भेट्न पनि सकिन्छ, केही फरक पर्दैन होइन। यो कम्पनीको, तपाईँको कम्पनीको बारेमा चाहिँ मलाई थाहा हुँदैन होइन। तपाईँ आफैले राम्रोसँग बुझेर आउनुपर्ने हुन्छ। तपाईँको कम्पनीमा के काम हुन्छ, कस्तो काम हुन्छ, स्यालेरीहरू कस्तो छ, ड्युटी आवरहरू कस्तो छ भन्ने कुरो मलाई थाहा हुँदैन। तपाईँ आफैले राम्रोसँग बुझेर आउनु होला है त। अनि अर्को कमेन्ट लेख्नुपर्छ सलोन राईजीले, मेडिकलको बारेमा फुल डिटेल्स भन्नुहोस् न सर भन्नुपर्छ। मेडिकलको बारेमा मैले बारम्बार तपाईँहरूलाई भनिरहेको हुन्छु होइन। मैले एउटा भिडियो पनि बनाएको छु, नभए तपाईँ मेरो च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। मैले चाहिँ रोमानियामा मेडिकल चेकअप हुन्छ कि हुँदैन भनेर भिडियो बनाएको छु, त्यहाँ गएर पनि हेर्नुहोला। तैपनि म अहिले पनि भन्छु तपाईँलाई, मेडिकल चाहिँ रोमानियामा 100मा 5% कम्पनीहरूले चाहिँ मेडिकल गराउँछ, 95% कम्पनीहरूले चाहिँ तपाईँको मेडिकल गराउँदैन। तर मैले अब सबै कम्पनीले मेडिकल गर्दैन भन्न पनि सक्दैन, अब मैले तपाईँको मेडिकल गर्छ पनि भन्न सक्दैन, गर्दैन पनि भन्न सक्दैन, तर प्रायः जस्तो कम्पनीले चाहिँ गर्दैन। तपाईँ अब कुन कम्पनीमा आउँदै हुनुहुन्छ, सायद तपाईँको कम्पनीले पनि गर्दैन होला, गर्न पनि सकिन्छ। त्यो कुरामा चाहिँ मैले मेडिकल गर्छ या गर्दैन भनेर चाहिँ 100% फिक्स भन्न सकिन्न है त ब्रदर। अनि अर्को कमेन्ट लेख्नुभएको छ सोनम गुरुङजीले, म पनि रोमानियाको लागि हेर्दैछु सर भन्नुभएको छ। हुन्छ, हेर्नु होला होइन, राम्रोसँग बुझ्नु होला, राम्रोसँग बुझेर राम्रो म्यान पावरबाट एप्लाई गर्नु होला अनि राम्रो कम्पनी बुझेर मात्रै एप्लाई गर्नु होला, नत्र यहाँ रोमानियामा नराम्रो कम्पनीहरू पनि छ, नराम्रो कम्पनीमा पऱ्यो भने तपाईँलाई अलिकति दुःख पाउन पनि सक्छ, त्यही भएर राम्रो कम्पनीमा हेरेर एप्लाई गर्नु होला है त। अनि अर्को कमेन्ट लेख्नुभएको छ देवराज सुनवारजीले, दाइ मेरो नि कमेन्टको रिप्लाई दिनु न, लेफ्ट ह्यान्डको एउटा फिङ्गर आधा काटिएको छ, केही प्रब्लम त हुन्न भन्नुभएको छ। सरी ब्रदर, तपाईँको अस्ति नै तपाईँले कमेन्ट गर्नुभएको थियो होइन, त्यो चाहिँ तपाईँले मेरो पुरानो भिडियोमा कमेन्ट गर्नुभएको थियो, त्यो कमेन्टको मैले रिप्लाई दिन पाएन, त्यसको लागि सरी भन्न चाहन्छु। म अहिले तपाईँको लागि भन्दैछु, तपाईँको लेफ्ट ह्यान्डको आधी फिङ्गर काटेको छ भन्नुभएको छ होइन, एउटा आधी फिङ्गर त अब सबैको आधी फिङ्गर काटेको छ कि एउटाको मात्रै काटेको छ त्यो मलाई थाहा भएन होइन, तर तपाईँ अब काम गर्न सक्ने अवस्था छ भने तपाईँ एप्लाई गर्न सक्नुहुन्छ, केही फरक पर्दैन। तपाईँले जस्तो सुकै काम गर्न सक्छु, जस्तो गाह्रो काम जस्तो दुःख काम पनि म गर्न सक्छु भन्ने सोच छ भने चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। तैपनि एकचोटि आफ्नो मैले भन्दा पनि तपाईँको एजेन्टले चाहिँ के भन्छ त्यसमा भर पर्छ होइन। मैले चाहिँ फेरि हुन्छ भन्दैला, एप्लाई गर्दा हुन्छ भन्दैला, फेरि तपाईँको एजेन्टले हुँदैन भनिदियो भने त फेरि समस्या त्यसमा आउँछ नि त हो। त्यही भएर मलाई भन्दा पनि आफ्नो एजेन्टसँग कुरा गर्नु होइन, मेरो चाहिँ हात यस्तो छ, यस्तो तरिकाले मैले रोमानिया जान मिल्छ कि मिल्दैन, तर म सबै काम गर्न सक्छु, जान सकिन्छ कि सकिन्न भनेर चाहिँ राम्रोसँग बुझेर हेर्नु होला है त। अनि अर्को कमेन्ट लेख्नुपर्छ सञ्जय आचार्यजीले, एमबिसी डेट पाउन किन ढिलो भइरहेछ आजभोलि भन्नुपर्छ। एमबिसी डेट पाउनको लागि सबैको ढिलो हुन्छ ब्रदर होइन। एमबिसीको डेट जस्तै आज जस्तो अनलाइन बुकिङ गऱ्यो भने तपाईँको 4-5 महिना पछिको मात्रै एमबिसी डेट दिन्छ। एमबिसीमा अहिले मान्छेहरू धेरै भएको कारणले त्यस्तो गरेको भन्छन्। झन् अहिले त अब इस्टरको छुट्टी आउनु लाग्यो, इस्टरको छुट्टीमा मान्छेहरू बस्छ होइन, इस्टरको छुट्टीमा एमबिसी खोल्दैन, बन्द हुन्छ, त्यही भएर ढिलो हुन्छ, नआतिनु होला, तपाईँको मात्रै होइन सबैको हो। कम्तीमा पनि तपाईँको एमबिसी डेट पाउनको लागि चाहिँ 3 देखि 4 महिना चाहिँ लाग्छ है त। अनि अर्को कमेन्ट लेख्नुपर्छ सुजन पण्डितजीले लेख्नुपर्छ, इन्टरभ्यू दिएको कति टाइममा भिसा लाग्छ ब्रदर भन्नुभएको छ। यो कुरा पनि मैले बारम्बार भनिरहेको हो तपाईँहरूलाई, तैपनि अहिले पनि भन्छु, तपाईँले सोधिहाल्यो होइन। तपाईँको इन्टरभ्यू दिइसकेपछि चाहिँ तपाईँको 15 दिनदेखि 45 दिनभित्रमा चाहिँ तपाईँको भिसाको रिजल्ट आउँछ। यदि 15 दिन नै कटेर उता 2 महिना 2.5 महिना त्यस्तो उता ढिलो भयो भने चाहिँ तपाईँले आफ्नो भिसा चाहिँ रिजेक्ट भयो कि भन्ने सोच्नु होला अनि आफ्नो एजेन्टलाई या मेन पावरमा कन्ट्याक्ट गर्नु होला, मेरो चाहिँ भिसाको रिजल्ट आएन, किन हो, रिजेक्ट भयो कि के हो, के कारणले ढिलो भयो भनेर चाहिँ सोध्नु होला है त। अनि अर्को कमेन्ट लेख्नुपर्छ शेर्बा दाईले लेख्नुपर्छ, सर अफर लेटर कुरियर भनेर आएको छ, म चाहिँ वेयर हाउसमा जाने भनेर लगाएको हो, कम्पनी चाहिँ smile and food delivery SRL हो, जानकारी पाए हुन्थ्यो भन्नुभएको छ। अब त्यो कुरामा अब मैले भन्न मिल्दैन, तपाईँको कम्पनी अब फुड डेलिभरीमा रहेछ होइन, फुड डेलिभरीको कम्पनी पनि यहाँ धेरै थरी कम्पनी छ। तपाईँको फुड डेलिभरी कम्पनी भनेको यहाँ रोमानियामा एउटा मात्रै कम्पनी हुँदैन, धेरै थरीको कम्पनीहरू हुन्छ। हो, तपाईँ कस्तो कम्पनीमा पर्छ भन्ने कुरो मलाई थाहा हुँदैन, तैपनि तपाईँ आफूलाई पाउने फेसिलिटीहरू होइन, ड्युटी आवरहरू अनि बेसिक स्यालेरीहरू के कस्तो पाइन्छ, अनि फुड डेलिभरीहरूलाई त मैले सुनेको कमिसनहरू पनि पाउँछ अरे, टिप्सहरू पनि पाउँछ अरे भन्ने कुरा सुनेको छु। हो, त्यही भएर तपाईँ आफै राम्रोसँग फिक्स गरेर आउनु होला है त। अनि अर्को कमेन्ट लेख्नुभएको छ सोनम लामाजीले, अप्रिल 28 को कसको इन्टरभ्यू छ हाजिर गरौँ है भन्नुभएको छ। उहाँले चाहिँ अस्तिदेखि नै लेखिराख्नु भएको छ यो कमेन्ट चाहिँ होइन, मेरो पुरानो सब्सक्राइबर, मेरो पुरानो भ्युवर्स हो, किनकि मलाई याद हुन्छ नि त कसले कमेन्ट गरिरहेको छ भन्ने कुरो। त्यही हो, तपाईँको अप्रिल 28 मा रहेछ होइन। अप्रिल 28 मा कोही छ भने तपाईँको कमेन्ट हेर्नुभयो भने पक्कै पनि साथीहरू कन्ट्याक्टमा आउला होइन। तपाईँहरू सकेसम्म सँगै जानुभयो भने रमाइलो पनि हुन्छ होइन, साथी पनि हुन्छ, रमाइलो हुन्छ साथीहरूसँग यताउता जान पाइयो भने होइन। त्यही हो, तपाईँको पनि अप्रिल 28 मा इन्टरभ्यू रहेछ, तपाईँलाई पनि बेस्ट अफ लक भन्न चाहन्छु। तपाईँको पनि चाँडै भिसा लागोस् अनि चाँडै रोमानिया आइपुग्यो भन्ने खबर सुन्न पाइयोस् है त। अनि अर्को कमेन्ट लेख्नुपर्छ तिलो चानजीले लेख्नुपर्छ, आइएल मेट्रो एसआरएल कम्पनी कस्तो कम्पनी हो दाजु, मलाई इन्फर्म दिनु न दाजु भन्नुभएको छ। यो बारेमा मलाई थाहा हुन्न ब्रदर, कम्पनीको बारेमा चाहिँ मलाई सोध्दै नसोध्नु के सकेसम्म होइन। अब रोमानियामा एउटा मात्रै कम्पनी हुँदैन, धेरै थरीको कम्पनी हुन्छ होइन। अब धेरै थरीको कम्पनीमा सबै कम्पनीको बारेमा मलाई थाहा हुँदैन। अब थाहा नभएपछि मैले हावातालमा तपाईँको कम्पनी यस्तो उस्तो, तपाईँको कम्पनीकोमा चाहिँ यस्तो काम हुन्छ, यति स्यालेरी पाइन्छ भनेर मैले त्यत्तिकै हावातालमा खोकेर त हुँदैन हो। त्यही भएर तपाईँ आफैले राम्रोसँग बुझेर आफूले पाउने फेसिलिटीहरू, ड्युटी आवरहरू, बेसिक स्यालेरीहरू अनि टिआरसी कार्डहरू बनाइदिन्छ कि दिँदैन भन्ने कुरो चाहिँ राम्रोसँग बुझेर आउनु होला है त। अनि अर्को कमेन्ट लेख्नुपर्छ अनित माझीजीले लेख्नुपर्छ, दाजु रोमानियाको जहारेस्ती बुजाउ भन्ने ठाउँ कस्तो छ होला, तपाईँको यो ठाउँ सम्बन्धी केही थाहा छ भने भनिदिनु होला भन्नुभएको छ। बुजाउको बारेमा मलाई हिजो पनि सोधिराख्नु भएको थियो एकजनाले होइन। पक्कै पनि तपाईँहरू एकै ठाउँ पर्न पनि सकिन्छ होला। तपाईँहरू बुजाउ भन्ने सिटी चाहिँ कस्तो छ भने तपाईँको एउटा सानो सिटी हुन्छ क्या, जस्तै एउटा हाम्रो काठमाडौँमा एउटा राजधानी भयो भने एउटा भक्तपुर, एउटा बनेपा, एउटा त्यो काभ्रे जस्तो एउटा सानो सानो सिटीहरू हुन्छ क्या। हो, त्यो पनि एउटा यहाँ रोमानियाको एउटा सिटी हो, सिटीको नाम हो। तब त्यो सिटी पनि राम्रो सिटी छ। त्यही छ यहाँ रोमानियामा भनेको अब ठुल्ठुलो बिल्डिङ, ठुल्ठुलो घर, ठुल्ठुलो सिटी हुँदैन। हाम्रो जस्तै नेपालमा जस्तै सानो सानो घर, सानो सानो सहर, चिटिक्क परेको ठाउँ हुन्छ, त्यही छ। त्यो सिटी पनि त्यस्तै छ ब्रदर। सिटी भन्दा पनि तपाईँको आफ्नो कामको बारेमा चाहिँ, कम्पनीको बारेमा चाहिँ राम्रोसँग बुझेर आउनु होला। स्यालेरी, ड्युटी our, आफूलाई पाउने फेसिलिटीहरू, टिआरसी कार्डहरू बनाइदिन्छ कि दिँदैन भन्ने कुरा चाहिँ राम्रोसँग सोधेर आउनु होला है त। अनि अर्को कमेन्ट लेख्नुपर्छ लक्ष्मी तामाङजीले, उहाँ पनि पुरानो मेरो भ्युवर्स नै हो, उहाँले पनि धेरैचोटि कमेन्ट गरिसक्नु भएको छ, मलाई थाहा छ। सर हजुरको भिडियो भेरी नाइस, मेरो त 7 मन्थ भयो वर्क पर्मिट आएको छैन, टेन्सन भइरहेछ भन्नुभएको रहेछ होइन। तपाईँको टेन्सन लिएर हुँदैन, तपाईँको 7 महिना भइसकेको रहेछ होइन। 7 महिना भइसकेपछि तपाईँले एकचोटि आफ्नो अफिसमा जानु होइन, म्यान पावरमा जानु, एजेन्ट छ भने एजेन्टसँग कुरो गर्नु होइन। मेरो चाहिँ 7 महिना भइसक्यो, ढिलो भइरहेछ किन हो, अरू साथीहरूको त एप्लाई गरिसकेपछि 4-5 महिनामै वर्क पर्मिट आउँछ अरे, मेरो चाहिँ किन ढिलो भइरहेछ, तपाईँहरूले एप्लाई गरेको छ कि छैन भनेर सोध्नु होला होइन। कुनै एजेन्टहरूले त फेरि एप्लाई नै नगरिकन राखिरहेको हुन्छ नि, तपाईँहरूलाई कतिले थाहा छ होला, कतिले थाहा छैन होला। तपाईँको यदि झुट बोल्ने फटा एजेन्ट छ भने तपाईँको एप्लाई नै नगरिकन हामीले चाहिँ तपाईँको प्रोसेस अगाडि बढाइसकेको छ, प्रोसेस भइरहेछ भनेर राखिदिन्छ हो। त्यही भएर तपाईँ पनि एकचोटि गएर बुझ्नु होला, तपाईँको एप्लाई भएको छ कि छैन, एप्लाई भएको छ भने कहाँसम्म प्रोसेस पुगेछ, कहिलेसम्ममा आउँछ भनेर चाहिँ राम्रोसँग बुझ्नु होला है त। यो बारेमा अब मलाई भन्दा पनि एजेन्टसँग अनि आफ्नो अफिसमा सोध्नु होला है त। मैले त तपाईँहरूलाई अलिकति आइडिया मात्रै दिने हो, त्यही हो, सिधै गएर आफ्नो अफिसमा सोध्नु होला है त, बुझ्नु होला। त्यही छ साथीहरू, आजको कमेन्ट यति नै थियो तपाईँहरूले गर्नुभएको होइन। आजको कमेन्टको रिप्लाई सबैजनाको दिएको जस्तो लाग्यो होइन। तपाईँको कमेन्टको रिप्लाई पाइसकेपछि तपाईँहरूलाई के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। अझै पनि तपाईँको कमेन्टको जवाब तपाईँले पाइसकेपछि अझै चित्त नबुझेको कुराहरू छ भने टक्क लगाएर फेरि यो भिडियोमा कमेन्ट गर्नु होला। यो भिडियोको कमेन्ट चाहिँ तपाईँको भोलिको Q&A भिडियोमा आउने बाचा गर्दै आजको लागि छुट्टिन चाहन्छु। फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.